Amazing, mesmerizing, next level. अब हामी चाहिँ जानुपर्ने चाहिँ तिलिचो पिक। हेर्नुहोस्, हल्का सूर्य किरण परेको, सेताम्मे हिउँले ढाकेको तिलिचो पिक, जो चाहिँ वर्ल्डको हाइएस्ट पिकको सूचीमा पर्न जान्छ। तिलिचो बेस क्याम्पको अल्टिट्युड रहेछ 12,220 फिट है। र अब चाहिँ हामी तिलिचो बेस क्याम्पबाट चाहिँ हामी तिलिचो पिकतिर जाँदा, जसको चाहिँ अल्टिट्युड रहेछ 16,237 फिट। ल त अब यात्रा सुरु हुँदैछ। ल त गाइस, अब हाम्रो तिलिचो बेस क्याम्पबाट चाहिँ तिलिचो पिकतर्फको यात्रा सुरु भयो त एक बिहानै। ल हेर्नुहोस् बिहानीको नजारा, just wow. Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज हिस्ट्री क्रिएट हुन जाँदैछ। किन भन्दा चाहिँ वर्ल्डको हाइएस्ट लेक पिकतिर जाँदैछौँ, तिलिचो पिकतिर। ल त अब टाइम वेस्ट नगरिकन लागौँ। अलिकति उकालो चढाइ चढेर जाँदा चाहिँ पक्कै पनि ब्रिदिङ प्रब्लम चाहिँ हल्का चाहिँ हुँदैछ, त्यस्तो त लाग्यो होइन। देख्न सक्नुहुन्छ पुरै है, आइस चाहिँ आइस, ब्ल्याक आइस, पुरा एकदम ख्याल राखेर हिँड्नुपर्ने अवस्था छ। ल त गाइस है, ल हेर्नुहोस् कति अनगन्ती डाँडाहरू पार गरेर धेरै माथि आइसक्यो। यहाँनिर चाहिँ घोडामा सवारी गर्ने छन्। अब कति लाग्छ हेर्नुहोस्, हिमाली दृश्य बिहानीको अन्नपूर्ण, यो धौलागिरी, के के हिमाल छ। तिलिचो पिक यता। जाडो चाहिँ साथीभाइ कुरै नगर्नुहोस्, यो ग्लोभ्स लगाएर पनि पुरै ठिराइरहेछ। धेरैचोटि बिसाउँदै आएको, सायद अझै 1.5 घन्टा जस्तो लाग्छ होला। र धेरै त्यो घुम्तीहरू मैले त मलाई देखाउनु पाइनँ, किनभने बिसाउँदै आएँ नि त, फेरि अलिक अँध्यारो थियो। गाह्रो छ साथीभाइ। Guys, finally guys, we are in Tilicho Lake, 4,919 meter, 16,297 feet. Final guys, after long time मेरो ड्रिम चाहिँ पुरा भयो है। ल त गाइस, तपाईँलाई देखाउँदैछु the world highest lake, highest peak, Tiliche Peak अनि तिलिचो ताल है त। 3, 2, 1। यहाँ पर चाहिँ लर्ड शिव र लर्ड बुद्धको शालिग रहेछ है। अनि यहाँ चाहिँ तिलिचो ताल, तिलिचो लेक जो चाहिँ अहिले फ्रोजन भएको रहेछ, हेर्नुहोस् न। अनि यो देख्दै गरेको चाहिँ Tiliche Peak. We did it, guys, we did it! Just reached Tiliche Peak, world highest peak. Just wow, next level beauty. Amazing, mesmerizing. Wow. ल त गाइज है, यो जुन चाहिँ तिलिचो पिक, तिलिचो लेक आउनु चाहिँ मेरो वर्षौँदेखिको सपना थियो। वर्षी भ्लगहरूको भिडियो हेरेर चाहिँ आउनु धेरै इच्छा जागेर आएको थियो। मेरो तिलिचो पिक आउने चाहिँ मेरो 2 वर्ष अगाडिदेखिको ड्रिम थियो है। आउनु त आएँ उता खारसाङ खाङसारबाट है, पैदल यात्रा गरेर, तर एकदमै गाह्रो भयो क्या साथीभाइ मलाई, किनभने चाहिँ चिसोले गर्दा मलाई निन्द्रै लागेन, अलिकति प्रेसर लो भएर है, सर्दी लागेर दबाई खाइन्छ भयो। साथीहरूसँग है, यहाँ दाईहरूसँग भेटघाट भयो। टी पनि एकदम उहाँले फ्रीमा दिनुभयो है। ल त यो टीको लागि नि उहाँलाई एकदम धन्यवाद। र फाइनली यो तिलिचो लेकमा चाहिँ ग्रिन टी पिउनु चाहिँ जुटेँ साथीभाइ हो। र यो चाहिँ यहाँ आएर चाहिँ एकदमै अब फिल चाहिँ कस्तो, मलाई कस्तो खालको फिलिङ भइरहेको छ भन्दा चाहिँ एकदम नेपालमा छु जस्तो लागेको छैन क्या। तपाईँहरू सबैको नाम भनिदिनुहोस् न एकपल्ट, एकचोटि। हजुरको?
हजुर।
हजुरको नाम?
मेरो सोनाम लामा।
अनि हजुरको?
मेरो सन्दुप।
अनि
कर्म गुरुङ।
तपाईँको?
सोनाम दिकी।
अनि दाइको अघि अँध्यारोमा त दाइको अनुहारै देखेन अघि तल कि। अहिले त अलिकति हाम्रो ह्यान्डसम दाइको नि त दामी तरिकाको यसो अनुहार देखाउनु। सोनाम।
कान्छा।
र उहाँहरू सबै यदि उहाँहरूसँग भेट नभएको भए है, उहाँले साथ नदिएको भए आजको मेरो यो तिलिचो लेक पिक आउनुको मेरो यो सपना मेरो पुरा हुने थिएन। सो फाइनली है, उहाँहरू सबैलाई धन्यवाद छ। ल त गाइस, एकदमै खुसी लागिरहेछ, अब नेक्स्ट लेभलको खुसी भन्नु यो चाहिँ अब भनेर भन्नु सक्दिनँ, लेखेर लेख्नु सक्दिनँ है। यति साह्रो चाहिँ अब खुसी लागिरहेछ मलाई क्या। ल। हजुर। ल। ल त गाइज है, दिप किरण सेभेनलाई चाहिँ हजुरहरूले माया दिनु होला, साथ र सपोर्ट दिनु होला। वर्ल्ड हाइएस्ट लेक तिलिचो लेकको चाहिँ यो है गाइस।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for
लौ त, तिलिचो लेक अब बिदा पाऊँ है, अब चाहिँ लाग्ने आफ्नो गन्तव्यतर्फ। जाँदा त अब त्यति उकालो आएको जस्तो ओह्रालो, त्यो उकालो आएको जतिको गाह्रो त पर्दैन, तर उकालो जाँदा हिँडेकोले खुट्टाको नङहरू औँलाहरू पुरा खाँदिन्छ क्या ओह्रालोमा साथीभाइ, पुरा त्यो दुख्छ। अब चाहिँ अहिले मेरो फोनको ब्याट्री पनि सक्यो हो, रिल्सहरू अलिअलि बनाऊँ भनेको त ब्याट्री पनि सक्यो। अब फोनबाट त भिडियो बनाउनु पाउँदिनँ है। अन्त अब चाहिँ तल तिलिचो बेस क्याम्प पुगेर त्यहाँनिर खाना खाएर फेरि खानसार जाने। अनि यस्तो हुन्छ पोल साथीभाइ क्या, यस्तो पोल हेरेर चाहिँ हामीले बाटो खुट्टाउनु पर्ने अवस्था हुन्छ। अनि किनभने कि हिउँ पर्दा त सेताम्मे हुन्छ नि त, पुरै हिउँले ढाकेको हुन्छ नि त यो ठाउँ, अनि बाटो खुट्टाउनु गाह्रो पर्छ। त्यसैले यो पोलले हेर्दै हामी चाहिँ तिलिचो लेकपट्टि चाहिँ जाने हो। र चाहिँ कहाँ छ आज हेर्नुहोस् लु, धेरै टाढो। र गाइस, तिलिचो पिक आउनु चाहिँ नि, तिलिचो पिक अर तिलिचो लेक आउनु चाहिँ सजिलो छैन। It's not easy क्या, धेरै साह्रो गाह्रो पर्छ। ल्यान्डस्लाइड एरिया, अम्बो, लु हेर्नुहोस्, ल्यान्डस्लाइड एरिया। यहाँनिर ज्यादा अल्मलिने काम त छैन, फटाफट जाने। लु हेर्नुहोस् गाइस, तिलिचो ल्याउनु आउनु कहाँ, तिलिचो पिक आउनु कहाँ सजिलो छ त। त्यहाँ तलबाट आएको लु हेर्नु सक्नुहुन्छ, कति चाहिँ उकालो छ। र तपाईँहरू पनि उकालो भ्लग बनाउनु तिलिचो लेक आउनुहुन्छ भने चाहिँ उकालो आउँदा चाहिँ भ्लग नबनाउनुहोस् क्या। मैले ट्राई गरेको छु कि पुरा अल्टिट्युड सिकनेस भएर कस्तो गाह्रो भएको। अनि फर्किँदा बनाउनुहोस् बरु। ब्याक साइडमा भएको पुरा ल्यान्डस्लाइड एरिया। तर जाडो भए तापनि सूर्यको किरण परेर चाहिँ न्यानो अनुभव चाहिँ पक्कै पनि भइरहेछ। ल फटाफट लागौँ। ओ हेर्नुहोस् गाइस, कसरी चाहिँ उकालो चढ्यो होला अघि। ल यहाँ ठ्याक्क दाईहरूसँग भेट भयो। अनि दाई, यो गोलाको नाम 22 गोलाई नि?
22।
तिलिचो लेक आउनु चाहिँ सहज छैन, सहज कार्य होइन।
साह्रै गाह्रो छ।
त्यही त, यो 22 गोलाई 22 गोलाई भन्दै थियो, यही रहेछ 22 गोलाई चाहिँ। ल बिस्तारै जानुहोस्, एकदम आरामले जानुहोस् है। ल यो 22 गोलाई भन्ने चाहिँ यही हो क्या। यो चाहिँ खतरा हो, नाक ठोकिने उकालो। ल हेर्न सक्नुहुन्छ यहाँ तलबाट तल जुम गरेर यहाँ तलबाट आएको, यहाँ तलबाट घुम्ती 22वटा घुम्तीहरू यहाँ माथिसम्म। र यो चाहिँ एकदमै गाह्रो। र यो उकालो चढ्दै 15 कदमको कदम कदम सार्यो फेरि बिसायो, 15 कदम सार्यो फेरि बिसायो, त्यसो गर्दै हिँड्नुपर्छ। हिँडेको हिँडेको गऱ्यो भने गाह्रो हुन्छ यहाँनिर, सक्दैन। त मैले धेरैवटा घुम्तीहरू, मैले धेरैवटा डाँडाकाँडाहरू अनि अनगन्ती घुम्तीहरू पार गरिसकेँ। र अझै जानु चाहिँ हेर्नुहोस् कहाँ छ, कहाँ छ पारिपट्टि त्यो सानो चोरबाट रहेछ, त्यसको त्यो डाँडाको पल्लोपट्टि फेरि। अन्त यहाँ माथि चाहिँ तपाईँको ल्यान्डस्लाइड एरिया। खुट्टाको त्यो नङ हुन्छ नि ज्यादा ओह्रालो हिँडेकोले, न औँलाहरू त फुटिसक्यो होला, पुरा दुख्दैछ। तिलिचो लेकबाट 2 घन्टाको पैदल यात्रापछि फाइनली तिलिचो बेस क्याम्प आइपुगेँ। र जानु चाहिँ 4 या 4.5 घन्टा लाग्छ, आउनु चाहिँ 2 घन्टामा भइहाल्दो रहेछ। ओह्रालो ओह्रालो छ नि त, ओह्रालो। तर खुट्टामा चाहिँ खुट्टाको न उयो औँला चाहिँ फुटिसक्यो होला, किन ओह्रालोमा त फिङ्गरमा प्रेस पर्छ नि त हो। अन्त पहिला चाहिँ अब रुममा जाने है, होटल रुममा गएर चाहिँ त्यो सामानहरू प्याक गर्ने, यसो एकछिन रेस्ट गर्ने, त्यहाँबाट चाहिँ फेरि खाङसारतिरको यात्रा रहनेछ। हिमालयन होटलको रेस्टुरेन्टको खाना, लेमन टी, दाल, खाना अनि सब्जी। ल अब खाना खाएर चाहिँ फटाफट निस्किने। अब यहाँबाट फेरि त गाह्रो छ बाटो, सायद त 4 घन्टा जस्तो लाग्छ होला खाङसार पुग्नु लागि चाहिँ। ल भाइको शुभ नाम?
मेरो शुभ नाम सलिस नेवार।
भाइ चाहिँ यहाँ जुन चाहिँ यो न्यू हिमालयन होटलको चाहिँ सेफ हो।
हजुर हजुर
हाम्रो ह्यान्डसम एकदम चटक्क परेको ह्यान्डसम छ हाम्रो केटा।
हजुर हजुर।
अनि भाइ यहाँनिर पर्यटक आउने सिजन कहिले हो, अफ सिजन कहिले हो, अन सिजन कहिले हो, त्यो अलिकति बताइदिनु।
तपाईँको सिजन चाहिँ तपाईँको सेप्टेम्बरदेखि नोभेम्बर छ र नोभेम्बरसम्म, र अफ सिजन चाहिँ तपाईँको डिसेम्बरदेखि तपाईँको सेप्टेम्बरसम्मै पऱ्यो, त्योभन्दा अगाडि।
अनि अफ सिजन चाहिँ डिसेम्बरदेखि सेप्टेम्बरसम्म अफ सिजन हो। अनि प्याकेजहरू चाहिँ के कस्तो छ खाना फुडिङ लजिङको?
प्याकेजहरू चाहिँ फुडिङ लजिङको तपाईँको प्याकेज चाहिँ 2500देखि 3000सम्म मिलाएर हुन्छ, सब सुत्न खान बस्न हुन्छ।
यसमा चाहिँ भाइको कन्ट्याक्ट नम्बरहरू छ, लु बताइदिनु भने।
एकदम छ। त्यो कन्ट्याक्ट नम्बर त मेरो 9818582203।
ल यो कन्ट्याक्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, एकदम भाइ एकदम फ्रेन्डली छ।
हजुर एकदम, हजुर एकदम सबजना आउनु, एकदम मेरोमा आउनु, मेरो हिमालयन होटेल।
ल भाइ एकदम
तर यो अलि च्यातेको बक्स चाहिँ एकदमसँगले।
च्यातेको छ है। ल गाइस आउनु है यहाँनिर भाइको होटलमा, एकदम फ्रेन्डली छ भाइ।
ओके ल, मेरो दाइलाई एकदम सबले सब्सक्राइब गरिदिनु होला।
ल thank you भाइ। हजुरसँग बिदा पाउँ है, एकदम भेटेर एकदमै खुसी लाग्यो, एकदम रमाइलो। ल आमालाई एकदम ढोक है, अब फेरि नेक्स्ट टाइम मिलेछ भने फेरि भेटौँला।
अब त्यहाँ मनाङमै भेट्ने होला नि त।
हजुर मनाङमा चाहिँ भोलि होला, म त खाङसारमा बस्छु, तपाईँहरू त सिधै मनाङमा जानुहुन्छ नि त है।
ए, हामी त्यही मनाङमै हुन्छ।
भोलि सायद भेट हुन्छ होला है।
त्यही त, ल राम्रोसँग बिस्तारै गरेर आउनु।
हुन्छ तपाईँ बिस्तारै हुन्छ, बाई।
ल त बाई।
हुन्छ ल अब म चाहिँ यहाँबाट पैदल यात्रा। अब म गएको भिडियो त यस्तो बनाउँदिनँ है, किन मैले आएको पनि बनाएँ नि त। ल अब चाहिँ तिलिचो बेस क्याम्पबाट बिदा पाउँ, अब चाहिँ आफ्नो गन्तव्यतिर लागौँ। ल हुन्छ, बस्नुहोस् है।
हस् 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 हस्। म नि श्रीखर्क फर्किनु।
ल यहाँ दाईहरू अनि यहाँ भाउजूहरू चाहिँ घोडचडीमा घोडामा चढेर जान्छन्। अब म चाहिँ बिस्तारै हिँडेर जानुपर्छ। ल हाम्रो ह्यान्डसम दादा, ह्यान्डसम दाई,
ल ल ल ल, राम्रोसित बिस्तारै पहिलोमा ढुङ्गा आउँदैन।
हुन्छ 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 हुन्छ। ल त गाइस यात्रा अझ लामो छ, अरे टाइम भन्नुपर्दा चाहिँ ठ्याक्क 12 बजेर 27 मिनट गयो है। 4 घन्टा लाग्छ होला यहाँबाट, अझै बढी पनि लाग्न सक्छ किनभने उकालोमा त सकिँदैन नि त हिँड्नु, पाइलै सर्दैन। ल हिजो हामी आएको बाटो चाहिँ यो हेर्नुहोस्, ल्यान्डस्लाइड पुरा। अनि यो चाहिँ हो तिलिचो बेस क्याम्प। मेरो साथी आइज। तिलिचो बेस क्याम्प आउँदाखेरि बाटोमा भेट हुने मेरो टोली चाहिँ लागे घोडामा चढेर, उनीहरू छिट्टै पुग्छन् होला। म चाहिँ बिस्तारै बिस्तारै उकालोमा सकिन नसकी पाइला सार्दै खाङसारतिर अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँनिर पुरै ल्यान्डस्लाइड एरिया हो। अनि उकालो उकालो पर देख्दैछ नि बाटो, हेर्नुहोस् ल, त्यहाँ पारी त्यो बाटो हुँदै हुँदै त्यो कतिवटा डाँडा पार गरेर जानुपर्छ। कस्तो अद्भुत र अचम्म किसिमको चट्टान रहेछ। टक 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 त त्यो कुशल मूर्तिकारले मूर्तिहरू बनाएको छ क्या, अद्भुत। यहीँ हेर्नुहोस्, यहाँ अचम्म। पारीतिर देख्दै तिलिचो पिक, अनि त्यो बाटोहरू त्यस्तो डाँडा काँडाहरू, उकालो ओह्रालोहरू, ल्यान्डस्लाइडहरू कति अनगन्ती घुम्तीहरू पार गर्दै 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 र अहिले चाहिँ टाइम भएको छ 4 बजेर 2 मिनट गयो। र यस्तै 4 घन्टाको ट्रेकिङ पछि चाहिँ फाइनली गाइस खाङसर आइपुगेँ है त। भन्नुपर्दा चाहिँ तिलिचो बेस क्याम्पबाट खाङसर आउनु चाहिँ मलाई 4 घन्टा लाग्यो, अनि जाँदा चाहिँ 5 घन्टा लागेको थियो। तिलिचो लेकबाट तिलिचो बेस क्याम्प आइपुग्नु चाहिँ 1.5 घन्टा जस्तो लाग्यो, 2 घन्टा लाग्यो, 1.5 घन्टा जस्तो लाग्यो। अनि त्यहाँबाट यता 4 घन्टा है, पक्रिनुहोस् 6 घन्टा करिब लाग्यो तिलिचो लेकबाट यहाँ आउनु चाहिँ। अब किनभने त्यहाँ बेस क्याम्पमा अलिकति खाना पनि खायौँ नि त हामीले, त्यहीँ अल्मियो, त्यहाँबाट 12:30तिर हिँडेको थियौँ यहाँनिर 4 बजी। अनि त्यो माथि तिलिचो लेकबाट चाहिँ 10 बजीतिर हिँडेको थियौँ है, 10 भन्दा नि 9:30तिर हिँडेको थियौँ, तल 11 बजीतिर आइपुगेको थियौँ। सो खाङसर आइपुगेँ। अनि गाइस यदि तपाईँहरू पनि तिलिचो लेक ट्रेकिङ गर्नु चाहनुहुन्छ भने चाहिँ डिसेम्बर लास्टतिर चाहिँ नजानुहोस् क्या। तपाईँहरू गयो भने सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो चाहिँ बेस्ट सिजन हो। तर अलिकति पिक सिजन भएकोले गर्दा अलिक खर्च चाहिँ ज्यादा हुन्छ, जे होटल फुडिङ लजिङको महँगो पर्छ। अफ सिजनमा चाहिँ खर्च कम्ती हुन्छ। अन्त मेरो चाहिँ खर्च एनसी चाहिँ 1600 पऱ्यो फुडिङ लजिङको, अनि आइसी भन्नुपर्दा 1000 र कम्ती नै कम्तीमै खर्च भयो। अनि किनभने मैले चाहिँ अलिकति बिहान बेलुकी चाहिँ अलिकति ओट्सहरू नै त्यहीँ बनाइमागेँ नि त, त्यो भएर खर्च कम्ती भयो है। ल तिलिचो लेक ट्रेकिङ चाहिँ मेरो एउटा ड्रिम थियो धेरै वर्ष अघि, किनभने गिनिस वर्ल्ड रेकर्डमा चाहिँ त्यहाँ सर्च गर्दाखेरि चाहिँ यो तिलिचो लेक चाहिँ वर्ल्डको हाइएस्ट पिक हो, वर्ल्डको हाइएस्ट लेक हो भनेर चाहिँ त्यहाँनिर दिएको छ है। हुन कहाँसम्म सत्य हो त्यो मलाई थाहा छैन, तर पनि थाके तापनि अलिकति खुसी चाहिँ पक्कै पनि लागिरहेछ। ए चौरी गाईहरू यहाँ चाहिँ बाँच्दो रहेछ दामी तरिकाको। ल त गाइस, भन्नुपर्दा चाहिँ तिलिचो लेक ट्रेकिङ गर्दा चाहिँ नेसेसरी एउटा आवश्यक कुरो चाहिँ के के लानुपर्छ भन्दा चाहिँ पावर ब्याङ्क है, टर्च लानु चाहिँ नबिर्सनु होला तपाईँले। अनि स्टिक क्या, यो स्टिक चाहिँ मैले त्यहीँ मागेको, जाँदा म स्टिक बोकेको थिइनँ अनि एकदम मलाई ढाडहरू दुख्यो क्या, किनभने हामीले यो भारी त बोक्नु, भारी तपाईँले 10 केजीभन्दा ज्यादा त नबोक्नुहोस् क्या ब्यागमा, धेरै साह्रो पर्छ, जति कम्ती त्यति। ल त गाइस, मैले मेरो रोनिनलाई नदेखेको नि एक दिन मात्रै भएको थिएन, तर कति दिन भएको जस्तो लागिरहेछ नदेखेको। फाइनली मेरो रोनिन। ल अब चाहिँ होटलमा जाने, अलिक रेस्ट गर्ने, त्यसपछि भिडियो एडिटिङ गर्ने है। ल चाहिँ यो चाहिँ मेरो तिलिचो लेक चाहिँ सायद फर्स्ट एन्ड लास्ट एक्सपिरियन्स होला, किनभने मलाई एकदमै साह्रो पऱ्यो है। त्यो कतिवटा साह्रो परेको भिडियोहरू त म युट्युबमा हाल्न सक्दिनँ नि त होइन, सबैवटा क्लिप आउने, त्यो कतिवटा बिहाइन्ड the scene पनि हुन्छ। ल त गाइस, तिलिचो लेक ट्रेक सक्सेस भयो, वर्षौँदेखिको सपना है। र मान्छेले एउटा चिताएर मान्छेले एउटा कोसिस गर्यो भने सबै कुरो सम्भव चाहिँ हुँदो रहेछ अनि ईश्वरले नि हेल्प गर्दो रहेछ है। हजुर हजुर, आइपुगेँ नि।
आइपुग्नु भयो? ताल पुग्नुभयो?
हजुर हजुर हजुर, पुगेँ।
ताल पुग्नुभयो?
ल त एकदम थाकेको छु, एकदम रेस्ट गर्ने। हजुर।
तपाईँको रुम तल सिफ्ट भयो अहिले।
ए तलै हालेको छ, ए ठिकै छ त।
तातो हुन्छ।
हजुर हजुर, यहाँ चाहिँ अलिकति हावा चलेको जस्तो लाग्यो मलाई राति क्या।
राति त त्यो दिनको त साह्रै हावा चलेको नि दाइ, रातभरि यस्तो हावा हुने।
हजुर हजुर, म त डर पनि लाग्यो नि।
त्यसो भए डर लाग्यो भने तपाईँ तल ठिकै हो।
हजुर हजुर, म त निदाइनँ पनि नि डरले, त्यो हावा चलेर क्या चिसो भयो।
मैले यस्तै हो, यो त झन् के होइन, योभन्दा डेन्जर।
हजुर हजुर,
एकछिन यहीँ डाइनिङमा बस्नु, म एकछिन
ए हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ हुन्छ। ल त मेरो रुम चाहिँ यहाँ पहिला यहाँ थियो, यहाँनिर थियो है। यहाँनिर चाहिँ डाइरेक्ट त्यहाँ हिमालको हावाहरू आउँदो रहेछ नि त। अन्त यहाँ तल दिदीले यहाँ तल राखिदिएछ तेज होटल है। कन्ट्याक्ट नम्बर स्क्रिनसट गर्नु सक्नुहुन्छ। ल तिलिचो लेक ट्रेक सक्सेस भयो र भिडियो यतै एन्ड गर्दैछु। र हजुरहरूलाई के कस्तो लाग्यो, यदि मन पऱ्यो सधैँ चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ भने चाहिँ यो च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला। अब भोलि चाहिँ तपाईँलाई मनाङ एक्सप्लोर गराउनु छ। मनाङमा चाहिँ ब्युटिफुल लेकहरू छ है। त्यो लेक चाहिँ मैले पहिला छुट्याएको थिएँ है, त्यो लेकहरू एक्सप्लोर गराउने छु। त्यसपछि चाहिँ भोलि सायद मनाङदेखि चाहिँ बेसीसर जानेछु र बेसीसरमै गएर चाहिँ भोलि त्यतै होल्ड हुनेछ। ल त आजको भिडियो यतै अन्त्य गर्दैछु। Take care and love you all. ल त आजको मेरो खानसारको तेज होटलको रुम यस्तो छ। अब यो सामानहरू चरपस्ट बनाएर सामानहरू मिलाउनु छ, त्यो सामानहरू पनि त्यहाँ खोल्नु छ, मिलाउनु छ, काम धेरै छ। फोन चार्जमा हालिरहेको छु, अब भिडियो एडिटिङ गर्नु छ। र हेर्नुहोस् अवस्था चाहिँ यस्तो भयो तिलिचो ट्रेकको चाहिँ। ल त गाइस, म चाहिँ भिडियो एडिटिङ गर्दैछु।